नमस्ते, म डाक्टर दिपेन्द्र कार्की, मधुमेह, थाइरोइड तथा हर्मोन रोग सम्बन्धी विशेषज्ञ डाक्टर। के हामीले मधुमेह रोगलाई रिमिसनमा लान सक्छौँ? अथवा रिमिसन भनेको चाहिँ मधुमेह ब्लड सुगर लेभल चाहिँ हाम्रो शरीरमा मधुमेहको लागि डायग्नोसिस हुने लेभलभन्दा तल नै राखेर कन्ट्रोलमा राख्न सक्छौँ र त्यो पनि बिना औषधि। हजुर, अवश्य पनि हामीले चाहिँ मधुमेह रोगलाई यदि चाह्यौँ भने चाहिँ बिना औषधि पनि कन्ट्रोल गर्न सकिन्छ। किनभने मधुमेह रोग लागेको व्यक्तिमा सुगर बढ्ने भनेको यदि हामीले चाहिँ सुगर बढाउने खानेकुरा बढी खायौँ अथवा नियन्त्रण गरेर खाएनौँ भने र नियन्त्रण गरेरै खाँदा पनि यदि त्यस हामीले खाएको कुराबाट बन्ने सुगरलाई शरीरले उपयोग गर्न सकेन र हामीले त्यसलाई युटिलाइज गराउन सकेनौँ भने चाहिँ सुगरको लेभल चाहिने मात्राभन्दा बढी हुन्छ र नर्मल लेभलभन्दा बढी हुन्छ र सुगर नियन्त्रणमा हुँदैन, त्यसलाई कन्ट्रोल गर्न सकिँदैन। तर यदि हामीले चाह्यौँ भने चाहिँ कन्ट्रोल गर्न सकिन्छ। र कसरी गर्ने त अब कन्ट्रोल भन्दाखेरि कुनै पनि मधुमेह रोग लागेको व्यक्तिले चाहिँ यदि खानेकुरा खाँदाखेरि चाहिँ असाध्यै नियम पालन गरेर चाहिँ खानुभयो र नियम पालन गरेर खानाको कन्ट्रोल गरेर खाएको साथसाथै एक्सर्साइज पनि नियमित गर्नुभयो भने चाहिँ ब्लड सुगर लेभललाई चाहिँ नर्मल रेन्जमा राख्न सकिन्छ। त्यो बिना औषधि खाएर पनि गर्न सकिन्छ। अब यो सबै मधुमेह रोग लागेको व्यक्तिहरूले यो गर्दैमा नियन्त्रण हुन्छ भनेर ग्यारेन्टी चाहिँ होइन, तर अधिकांश व्यक्तिहरूमा चाहिँ गर्न सकिन्छ। हाम्रो प्र्याक्टिसमा पनि हामीले देख्छौँ, धेरैजना सुगर रोगको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खाना कन्ट्रोल गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ ब्लड सुगर लेभलमा चाहिँ नियन्त्रण हुँदैन कि। त्यस कारणले यदि खानेकुरा कन्ट्रोल गर्यो भने नियन्त्रण गर्न सकिन्छ। अब के कुरा कन्ट्रोल गर्ने त भन्दाखेरि स्पेसली सुगर बढ्ने कुरा भनेको हामीले खाने भनेको कार्बोहाइड्रेट हो। कार्बोहाइड्रेट जुन कुरा खानेकुरामा चाहिँ बढी हुन्छ त्यो कुरा हामीले अलि कन्ट्रोल गरेर खान सकेनौँ भने, त्यसलाई न्यूनीकरण गर्न सकेनौँ भने सुगर कहिले पनि कन्ट्रोलमा बस्दैन। अब कार्बोहाइड्रेट भनेको के हो त भन्दाखेरि हामीले खाने सबै कुरा अन्न, जति पनि अन्न छ त्यो सबै कार्बोहाइड्रेटको स्रोत हो। जस्तै गहुँ, चामल, कोदो, मकै, फापर, ओट्स, जौँ, सबै कुरा। त्यस्तै तरकारीमा चाहिँ आलु भयो, पिँडालु, त्यसपछि तरुल, यो चाहिँ कार्बोहाइड्रेटको स्रोत हो। त्यस्तै गरिकन कार्बोहाइड्रेटको अर्को स्रोत भनेको फलफुलहरू, अनि अरू कार्बोहाइड्रेटको स्रोत भनेको चिनीजन्य कुराहरू, जुस, कोल्ड ड्रिङ्क्स, मिठाई, चक्लेटहरू, यो सबै कुराहरू पर्यो। अब हामीले जुन थाली, हाम्रो खानेको थाली हुन्छ, यदि त्यो थालीलाई चार भागमा डिभाइड गऱ्यौँ भने चाहिँ हामीले सुगरलाई रिमिसनमा ल्याउनलाई त्यो थालीको चार भागको आधी चाहिँ तरकारीहरू हुनु पर्यो, भेजिटेबल्सहरू हुनु पर्यो, होइन। त्यो भेजिटेबल्समा हरियो साग, सिजनमा फल्ने अरू तरकारीहरू जुनसुकै हुनसक्छ। त्यसपछि गएर अर्को 1/3, अर्को एक चौथाई चाहिँ प्रोटिनको मात्रा हुनु पर्यो र फ्याट हुनु पर्यो। त्यसमा प्रोटिन भनेको मासुहरू भयो, गेडागुडी भयो, होइन। त्यसपछि गएर शाकाहारी मान्छेले खानेमा चाहिँ पनिर, तोफुहरू पर्यो। त्यसपछि फ्याट भनेको अलिकति घिउ अथवा नर्मली खाना पकाउँदाखेरि युज गर्ने तेल भयो। त्यसपछि अर्को एक चौथाइ मात्र कार्बोहाइड्रेट हुनु पर्यो। त्यो कार्बोहाइड्रेट पनि सकेसम्म चाहिँ होल ग्रेन्सहरू हुनु पर्यो, प्रोसेस्ड खानाहरू हुनु भएन। त्यो 1/4मा पनि यदि कार्बोहाइड्रेटको मात्रा अझै हामीले घटाउन सक्यौँ भने त्यो अझै बेटर हुन्छ। त्यो भयो भने चाहिँ हाम्रो कार्बोहाइड्रेटको इन्टेक नै कम भयो। र त्यसपछि अब हामीले 1/4 जति कार्बोहाइड्रेट खाइरहेका छौँ भने त्यो 1/4 कार्बोहाइड्रेटलाई युटिलाइज पनि गर्नु पर्यो, त्यसलाई प्रयोग गर्नु पर्यो। अनि त्यो सुगरको लेभल सर्ज हुने, बढ्ने क्रम चाहिँ रोकिन्छ। अब त्यो कसरी प्रयोग गर्ने भन्दाखेरि एक्सर्साइज गरेर। अब त्यो एक्सर्साइज तपाईँहरूले जुनसुकै फर्ममा गर्न सक्नुहुन्छ, सिम्पल जगिङ, रनिङ, स्विमिङ, क्लबहरूमा गएर जिम गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरेर जुम्बा, जुनसुकै फर्ममा एक्सर्साइजहरू तपाईँले गर्नुभयो भने त्यो खाइसकेको कार्बोहाइड्रेटलाई त्यसले चाहिँ युज गर्छ, मसल्सहरूले युज गर्छ र त्यो युज गर्यो भने सुगरको लेभल बढ्न दिँदैन। त्यस कारणले यदि हामीले यो फर्मुला आफ्नो जीवनशैली, आफ्नो जीवनमा अपनायौँ भने सुगरलाई चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ मलाई, कन्ट्रोलमा राख्न सकिन्छ र त्यो पनि नर्मल लेभलमा राख्न सकिन्छ। र कहिलेकाहीँ हामीले यसो गर्ने क्रममा यदि औषधिको प्रयोगहरू गरिराखेको छौँ, इन्सुलिनको प्रयोगहरू गरिराखेको छौँ भने चाहिँ त्यो छुट्न सक्छ। र त्यो भनेको केही महिना, केही वर्ष, केही वर्ष भन्दाखेरि 2-4 वर्ष, 5 वर्ष, 10 वर्षकोलाई अथवा त्योभन्दा पनि बढीकोलाई हामीले त्यो प्रयोग यो सुगरलाई नियन्त्रणमा राख्न सक्छौँ। र अब यो काम, यो हामीले जीवनशैली अपनाउँदा सुगर कन्ट्रोल भयो भनेर फेरि चाहिँ खानेकुरा कन्ट्रोल गर्न छोडिदिने, फेरि एक्सर्साइजहरू नगर्ने गर्न थाल्यौँ भने फेरि यो दोहोरिएर आउँछ। त्यस कारणले अब यो जुन सुगर कन्ट्रोल गर्नलाई मैले अहिले बताएको प्रक्रियाहरू छ, यो भनेको चाहिँ निरन्तर एभ्री डे हामीले गर्नुपर्ने कुरा हो। र यदि यो कुरा हामीले निरन्तर गरेनौँ, फेरि अल्छी गऱ्यौँ भने त फेरि सुगर हाम्रो जुन भित्रको सिस्टम मेकानिजम बिग्रिएको छ, त्यो बिग्रेको मेकानिजमले त सुगर बढाउने नै हो र त्यो फेरि दोहोरेर आउँछ। त्यस कारणले यदि हामीले यो जीवनशैली चाहिँ अपनाउन सक्यौँ र नियमित एकदम लगनका साथ यो जीवनशैली अघि भनेको जस्तो गर्न सक्यौँ भने चाहिँ सुगरलाई नियन्त्रण गरेर कन्ट्रोल गरेर राख्न सकिन्छ। धन्यवाद।